Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I'm your regular English teacher Nabdeep Pokhrel and today we are in SEE exam preparation course day 9. Yes, आज हामी हाम्रो क्लास 10 को compulsory English SEE exam preparation कोर्सको day 9 मा छौँ र आज हामी यो डे 9 मा कन्डिसनल सेन्टेन्सको बारेमा सिक्नेछौँ। हाम्रो यो कन्डिसनल सेन्टेन्सबाट पनि एसईई इक्जाममा 3-4 मार्क्सको क्वेसन आउने गर्छ है। यो क्वेसन आयो भने हामीले यसको हल कसरी गर्ने अथवा यसलाई कसरी लेख्ने त भनेर आजको यो भिडियोमा हामी सिक्नेछौँ र साथसाथै हाम्रो एसईईमा कस्तो कस्तो खालको मोडल क्वेसन आउँछ त्यो सिक्नेछौँ। अनि यो कन्डिसनल सेन्टेन्स भनेको के हो र यसका सेन्टेन्सहरू कस्ता कस्ता हुन्छन्, यसलाई कसरी बुझ्ने, सजिलो तरिकाले बेसिक लेभलबाट कसरी बुझ्ने, कहिले नबिर्सिने तरिकाले भनेर आजको यो भिडियोमा हामी सिक्नेछौँ। आजको यो भिडियो पुरा हेर्नुहोला। And if you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So without any delay, let's go to the today's content. मैले अघि पनि भनिसकेँ, आज मैले तपाईहरुलाई क्लास 10 को यो कम्पलसरी इङ्ग्लिसको एसईई इक्जाम प्रिपरेसन कोर्सको डे 9 मा कन्डिसनल सेन्टेन्सको बारेमा सिकाउनेछु। र सबैभन्दा पहिला हामीलाई यो कन्डिसनल सेन्टेन्सबाट कस्ता कस्ता क्वेसनहरू आउँछ त, मोडल क्वेसन भनेर पहिले त्यो हेरौँ मोडल क्वेसन है। त्यस पछाडि हामीले यसको डिटेलमा बुझ्नेछौँ है त। ल, मोडल क्वेसन हेरौँ पहिले। हाम्रो नम्बर 1 मा छ, मोडल क्वेसनको नम्बर 1 मा छ if I अनि ड्यास छ you, if I dash you I would not do it भनेको छ। यो भनेको के हो भन्दा यदि म तिमी भएको भए भन्न खोजेको। If I were you, यदि म तिमी भएको भए I would not do it, म यसो गर्ने थिइनँ भनेको हो। अब यसमा हामीले यो वेयर लगायौँ भने ठ्याक्क मिल्छ। If I were you I would not do it, यदि म तिमी भएको भए म त्यसो गर्दिनँ थिएँ। एकदम हाइपोथेटिकल कुराहरू हुन्छन् यसमा धेरै जसो है। त्यस पछाडि अर्को के हुन्छ त भन्दाखेरि नम्बर 2 मा if it dash tomorrow we will go to the park भनेको छ। अनि हाम्रो ब्राकेटमा के छ, रेन, रेन्स, रेन्ड भनेको छ। यो भन्न खोजेको के हो भन्दा if it rain, भोलि यदि पानी पर्यो भने we will go to the park, हामी पार्कमा जानेछौँ भनेको छ। पानी पर्यो भने जाने, नत्र नजाने भन्न खोजेको। अब के हुन्छ त, if it rain हुन्छ कि रेन्स हुन्छ कि रेन्ड हुन्छ त? त्यस पछाडि अर्को हाम्रो नम्बर थर्डमा छ if we dash harder we would have passed भनेको छ। अब ब्राकेटमा के छ, स्टडिड, ह्याड स्टडिड अनि स्टडिज छ। अब कुन लाग्छ त यहाँ? यो त मैले तपाईँहरूलाई सरसर्ती भने, तर अब मैले यति तिनवटा क्वेसन सिकाएर तपाईँहरूले इक्जाममा लेख्न सक्नुहुन्छ त? सक्नुहुन्न नि। यही क्वेसन त आउँदैन, यस्तै खाले क्वेसन आउने हो। अब हामीले जिरो लेभलबाट सिकौँ क्या, यता चाहिँ कस्तो कस्तो हुन्छ, यो कस्ता टाइपको हुन्छन्, कसरी लेख्ने भनेर बेसिक लेभलबाट, जिरो लेभलबाट बुझौँ। अब सबैभन्दा पहिला हामीले सबैभन्दा पहिला बुझ्नु पर्यो भने यो कन्डिसनल सेन्टेन्स भनेको के हो भनेर। कन्डिसनल सेन्टेन्स भनेको चाहिँ के हुन्छ त, इफ भन्ने बित्तिकै यदि भन्ने आयो होइन। यदि यस्तो थोक भयो भने अथवा यदि यस्तो हुन्छ भने यस्तो थोक हुन्छ भनेर दुईटा सेन्टेन्स मिसिएको हुन्छ। यदि यस्तो भयो भने यस्तो हुन्छ, यदि यस्तो भएको थियो भने यस्तो हुन्थ्यो हो। यस्तो खालको सेन्टेन्सलाई हामीले कन्डिसनल सेन्टेन्स भन्छौँ। अब यो कन्डिसनल सेन्टेन्स पनि हाम्रा चार प्रकारका हुन्छन्, फोर टाइप्सका हुन्छन् है, फोर टाइप्सका हुन्छन्। अब हामीले सबैभन्दा पहिले चाहिँ टाइप्स हाम्रो यस्तो हुन्छ, टिवाइपी टाइप 0 हुन्छ, अनि त्यस पछाडि टाइप 1, टाइप 2 र टाइप 3। 3 गरेर हाम्रो यति कति टाइप्सका हुन्छन् त, यो फोर टाइप्सका हुन्छन्। हाम्रो यति फोर टाइप्स सिकिसकेपछि सजिलो छ, फर्मुला पनि सजिलो छ, ठ्याक्कै मिलाउन सकिन्छ। एक्जाममा जतिवटा क्वेसन आयो त्यतिवटा मिलाउन सकिन्छ है, एकदमै सजिलो छ। अब यो हामी पहिले चाहिँ के गरौँ त, जिरो टाइपदेखि सिक्दै सिक्दै जाउँ, अनि 1 2 3 सिकौँला, जिरो टाइप सिकौँ है। टाइप 0, टाइप 0 भनेको चाहिँ के हो त भन्दाखेरि जेनरल ट्रुथ, अनि त्यस पछाडि यता जेनरल ट्रुथ हुन्छ एउटा सेन्टेन्समा, अनि अर्कोमा चाहिँ के हुन्छ त भन्दाखेरि साइन्टिफिक फ्याक्ट है। ल, साइन्टिफिक फ्याक्ट हुन्छ क्या। भनेको मतलब के हुन्छ, यतापट्टि हाम्रो एउटा सेन्टेन्समा जेनरल ट्रुथ हुन्छ भने अनि यतापट्टि चाहिँ साइन्टिफिक फ्याक्ट हुन्छ। यता ध्रुव सत्य, जेनरल फ्याक्ट भनेको चाहिँ ट्रुथ भनेको चाहिँ के हो त, ध्रुव सत्य कुराहरू, ध्रुव सत्य कुरा हुन्छ। अनि त्यो कुरा भयो भने साइन्टिफिक फ्याक्ट चाहिँ ठ्याक्कै के हुन्छ त भन्ने कुरो हुन्छ। यसमा चाहिँ के हुन्छ त फर्मुला भन्दाखेरि if plus simple present हुन्छ यता हैन, अनि यतापट्टि के हुन्छ त सिम्पल प्रेजेन्टै हुन्छ, सिम्पल प्रेजेन्ट, सिम्पल प्रेजेन्टै हुन्छ। बुझ्नु है, एकदम सजिलो छ, बुझिन्छ। अहिले तपाईँलाई यो मैले इक्जाम्पल दिएपछि बुझ्नुहुन्छ। जस्तै अब यो जेनेरल ट्रुथ भनेको ध्रुव सत्य कुराहरू चाहिँ के के हुन्छन् त हाम्रा, त्यो हामीले बुझ्नुपर्ने हुन्छ है, ध्रुव सत्य कुरा चाहिँ के हुन्छ भनेर। If you heat water, ल if you heat water, यदि तिमीले चाहिँ के गर्यौ भने पानी ततायौ भने, if you heat water भनेको पानी ततायौ भने, अब यो भनेको जेनरल ट्रुथ हो, पानी तात्छ नि त, तात्छ हैन। If you heat water, तिमीले यदि पानी ततायौ भने, यहाँ चाहिँ सिम्पल प्रेजेन्ट छ, you hit छ, केही छैन हैन त। If you heat water, अब यता पनि सिम्पल प्रेजेन्टै हुन्छ। यदि तिमीले पानी ततायौ भने यो के हुन्छ त भन्दाखेरि बोइल्स, it boils, यो के हुन्छ त उम्लिन्छ। पानी ततायो भने उम्लिँदैन त, उम्लिहाल्छ नि हो। If you heat water it boils हुन्छ। अब हाम्रो त्यसरी यसरी क्वेसन आयो भने हामीले के लेख्नु पर्यो त भन्दाखेरि, अब कसरी आउँछ हाम्रो इक्जाममा क्वेसन आउँदा भन्दा if you heat water अनि यहाँ इट हुन्छ अनि यो बोइल्स हुँदैन, यत्तिकै हुन्छ, अनि यता बोइल, बोइल्स, have boils भन्ने हुन्छ, अनि हामीले चाहिँ बोइल्स भनेर लेख्नुपर्ने हुन्छ। यदि चाहिँ पानी ततायो भने उम्लिन्छ, यो ध्रुव सत्य कुरा हो। यो जिरो टाइपमा हामीले सिक्दैछौँ है। अब अर्को एउटा इक्जाम्पल दिउँ। If you touch fire it burns. If you touch fire, यदि तिमीले आगो छोयौ भने के गर्छ त, आगोले पोल्दैन, पोलिहाल्छ नि। यो ध्रुव सत्य कुरा हो। यता पनि सिम्पल प्रेजेन्ट टेन्स, यता पनि simple present tense. You touch, touch fire हैन, फायर टच गर्यो भने के गर्छ त, आगोले पोल्छ। यस्तो खालको चाहिँ तपाईले बुझ्नु पर्यो कि यस्तो ध्रुव सत्य कुराहरू आए है भने हामीले यता पनि सिम्पल प्रेजेन्ट, यता पनि सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्नुपर्दो रहेछ। If you heat water it boils, यदि तिमीले पानी ततायो भने यो के हुन्छ त उम्लिन्छ। If you touch fire, यदि तिमीले आगो छोयौ भने it burn, यसले चाहिँ के गर्छ त पोल्छ भनेको। ल यो भयो टाइप जिरोको भयो है। हामीले बुझ्दै गरौँ, यतापट्टि simple if plus simple present अनि यता पनि simple present, if plus simple present, if plus यो सिम्पल प्रेजेन्ट भयो, यता नि सिम्पल प्रेजेन्ट है। बुझ्दै गर्नु, अन्तिममा बुझिन्छ, सबै हेरिसकेपछि बुझिन्छ। ल अब हामी टाइप 1 को हेरौँ न त। टाइप 1 रियल हुन्छ यता हैन, अनि यता चाहिँ पोसिबल फ्युचर हुन्छ है। यो कस्तो हुन्छ त बुझ्दै गरौँ, हेर्दै गरौँ अनि जानिन्छ। यसको फर्मुला हुन्छ के हुन्छ सुरुमा if plus simple प्रेजेन्टै हुन्छ, सिम्पल प्रेजेन्ट, अनि यता के हुन्छ त अर्कोमा will plus base verb भनेको भर्ब 1 हुन्छ है। भर्ब 1 नै भन्छ यसैलाई, बेस भर्ब पनि भन्छ, एउटै कुरो हो। बेस भर्ब भनेकै भर्ब 1 हो। यो भनेको फर्मुला भयो। जस्तै अब इक्जाम्पल दिएपछि बुझ्नुहुन्छ तपाईँहरूले। If it rains tomorrow we will stay home भनेको हामी घरमै बस्छौँ। ल if it rains tomorrow, यदि भोलि पानी पर्यो भने we will stay home, हामी घरै बस्नेछौँ, घरमै बस्नेछौँ भनेको। यहाँ हेर्नु त if plus simple present, if rains tomorrow, simple present हो, रेन्स टुमरो, यदि भोलि पानी पर्यो भने के हुन्छ त we will stay home, we will plus verb 1 stay home, हामी घरमै बस्नेछौँ। अघि यता सिम्पल प्रेजेन्ट, यता नि सिम्पल प्रेजेन्ट थियो। अब यता हाम्रो सिम्पल प्रेजेन्ट आयो भने यता कसरी थाहा पाउने त भनेर बुझ्नुहुन्छ होला। अघि त यता त ध्रुव सत्य कुरा थियो नि त, If it rains tomorrow भने यहाँ त, तर भोलि पानी नपर्न पनि सक्छ नि त। अघि त यदि पानी ततायो भने यस्तो हुन्छ भने, आगो छोयो भने यस्तो हुन्छ भन्ने कुरो थियो। यता त भोलि पानी पर्यो भने त भोलि पानी नपर्न पनि सक्छ, यो कुनै ग्यारेन्टी छैन। पानी परेन भने त हामी बाहिर जान सक्छौँ, पर्यो भने चाहिँ घरै बस्ने हो भन्न खोजेको। यो यसरी हामीले बुझ्नुपर्छ। अर्को एउटा इक्जाम्पल दिएपछि तपाईँहरूले बुझ्नुहुन्छ। If I find your book, यदि मैले तिम्रो किताब भेटेँ भने, उसको किताब हराएको छ मानिलिउँ होइन, यदि मैले तिम्रो किताब भेटेँ भने अब के गर्छु त भन्दा के गर्नेछु त, I will return it, return it. If I find your book, यदि मैले तिम्रो किताब भेटेँ भने I will return it, म तिमीलाई चाहिँ के गर्नेछु त, फिर्ता गर्नेछु। Will plus verb one है, will plus verb one formula यता सिम्पल प्रेजेन्ट छ भने हामीले यति बुझ्नुपर्छ। अब हामीले यति के बुझ्नु पर्यो भन्दाखेरि if plus simple present छ, if plus simple present छ, रेन्स टुमरो छ भने हामीले will plus verb वानको प्रयोग गरेर चाहिँ क्वेसन बनाउनु पर्दो रहेछ भन्ने कुरो बुझ्नु पर्यो यति टाइप वानमा है। अब टाइप टू हेरौँ अनि थ्री हेरेपछि तपाईँहरूले बल्ल सबै कुरा बुझ्नुहुन्छ है। अब हाम्रो टाइप टू हेरौँ। टाइप टूमा के छ त है, एउटा यतापट्टि अनरियल कुरा हुन्छ अनि यतापट्टि के हुन्छ त, इम्प्रुभल प्रेजेन्ट हुन्छ यतापट्टि है। यो भनेको के हुन्छ त भन्दाखेरि फर्मुला हेरेपछि बुझौँ। If plus यतापट्टि के हुन्छ त, अनरियल हुन्छ। अनरियलमा के हुन्छ त, पास्ट सिम्पल हुन्छ। यसमा चाहिँ पास्ट सिम्पल हुन्छ यता एकतिरको सेन्टेन्समा है। If plus past simple हुन्छ। अनि यता चाहिँ हामीले बनाउँदाखेरि चाहिँ के बनाउनु पर्छ त भन्दाखेरि would plus base verb, verb one है, बेस भर्ब भनेको वुड प्लस बेस भर्ब बनाउनु पर्छ। If past simple हैन, अनि यता वुड प्लस बेस भर्ब। अब यसको इक्जाम्पल दिएपछि हामी बुझ्छौँ मजाले। जस्तै मैले यहाँ भनेको छ नि, if I were you हैन, if I were you I would not do it भने जस्तै हो यहाँ पनि है। जस्तै if I were rich I would buy a car, buy a car. ल, if I were rich, if I were rich I would buy a car हुन्छ। अब तपाईँले यो आईमा किन वेयर लाग्यो भन्नुहुन्छ होला, आईमा त वाज राख्नुपर्ने हो भन्नुहुन्छ होला। यो कन्डिसनल सेन्टेन्समा चाहिँ जेमा पनि वेयरै लाग्छ है। आईमा, हिमा, you, we, they जे भए पनि वेयरै लगाउनु पर्छ है। यसमा मात्रै, कन्डिसनलमा मात्रै, अरूमा त फेरि त्यो फर्मुला त्यही हो, आईमा वाजै लाग्छ, हिमा वाजै लाग्छ हैन। तर यसमा चाहिँ के हुन्छ त भन्दा कन्डिसनलमा चाहिँ वेयर लगाउनु पर्छ। If I were rich I would buy a car, यदि म धनी भएको भए के गर्ने थिएँ त, I would buy a car, म कार किन्थेँ, तर म धनी छैन, कार पनि छैन। यो भनेको हाइपोथेटिकल कुरा हो, यो भनेको एउटा कल्पना हो हैन। त्यस्तै अर्को एउटा सेन्टेन्स हेरौँ। If I knew her, if I knew her, I would help. If I knew her, I would help. यदि मैले उनलाई चिनेको भए, नो भनेको चिन्नु, KNOW, no भनेको चिन्नु, अनि यसकै V2 हो यो न्यू भनेको होइन त, KNEW new. यस्तै यो चाहिँ तपाईँहरूले मजाले हेर्नुपर्छ है डिटेलमा, यस्तो कुरा चाहिँ कुन भर्बमा छ भन्ने कुरो, अनि पो ट्याक्क मिलाउन सक्नुहुन्छ त तपाईँले यता आइसकेपछि होइन। If I knew her I would help, यदि मैले उनलाई चाहिँ चिनेको भए म हेल्प गर्थेँ। अब इक्जाममा आउँदा त यसरी नै आएको हुन्छ, if I knew her अनि त्यस पछाडि के आएको हुन्छ त, यहाँ आई आएको हुन्छ, अनि त्यस पछाडि वुड आएको हुन्छ अनि यसमा ड्यास दिएको हुन्छ अनि तल चाहिँ के गरेको हुन्छ? HELP help, HELPS helps, अनि HAVE have, HELPED help भनेर यसरी दिएको हुन्छ। अब have help हो कि हेल्प्स हो कि हेल्प हो के हो, तपाईँहरूले यहाँ लगाउनु पर्ने हुन्छ। हो, यस्तो अवस्थामा चाहिँ तपाईँहरूले अब यता यो V2 हो भनेर चिनिसकेपछि यो फर्मुला सम्झिनुपर्छ, होइन त? यो पास्ट सिम्पल, यो न्यू भनेको त सिम्पल पास्ट हो नि त। सिम्पल पास्ट छ भने यता वुडको पछाडि भर्ब वानको लाग्छ, भर्ब वान लाग्छ भनेर तपाईँहरूले ट्याक्क सम्झिनुहुन्छ र लेख्नुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले मजाले हेर्नुपर्छ, होइन त? If I knew her, I would help. यदि मैले उनलाई चिनेको भए चाहिँ के गर्थेँ त? सहयोग गर्थेँ। सिम्पल पास्ट भनेको, न्यू भनेको सिम्पल पास्ट हो, KNEW knew her simple past छ, अनि I would plus verb one, I would help, verb one। यो टाइप 2 भयो, होइन? अब टाइप 3 हेरौँ, अनि मजाले बुझ्नुहुन्छ तपाईँहरूले। अब टाइप 3मा के हुन्छ त? अनरियल पास्ट हुन्छ, त्यस पछाडि इम्पोसिबल पास्ट। यता अनरियल पास्ट हुन्छ, यता इम्पोसिबल पास्ट हुन्छ। यो भनाइको मतलब के हो त? If plus past perfect हुन्छ, यता if plus past perfect हुन्छ, अनि यतापछि के हुन्छ त भन्दा would plus have plus V3 को प्रयोग हुन्छ। Would plus have plus V3, would have V3, वुडको पछाडि ह्याभ लगाएर अनि V3 लगाएको हुन्छ। जस्तै for example, if I had studied, if I had studied, यदि मैले पढेको भए, अथवा यहाँ वेल लेख्न पनि भयो, WELL well, if I had studied well, यदि मैले राम्रोसँग पढेको भए, पढ्न सकेको भए, I would have PASSED passed, अब V3 लाउनु पऱ्यो नि त, पास्ट the exam हुन्छ। यहाँ हेर्नु त, if I had studied well, I would have passed the exam. यो पुरै हामीले लेख्न पनि सक्छौँ क्या। If I had studied, यहाँ ह्याड प्लस V3 आउने बित्तिकै हामीले यता would plus have plus V3कै प्रयोग गर्नुपर्छ भनेर ट्याक्क सम्झिहाल्नु पर्यो क्या, यहाँ यता ह्याड प्लस V3 आउने बित्तिकै। तर अब यहाँ यता यहाँ ह्याड छैन, यो स्टडिड मात्र छ भने चाहिँ हामीले यहाँ वुड प्लस भर्ब वानको प्रयोग गर्नुपर्छ अघि टाइप 2 को जस्तो। तर हाम्रो के छ त यहाँ? यहाँ त हाम्रो के छ त? ह्याड प्लस V3 छ। ह्याड प्लस V3 हुने बित्तिकै यतापट्टि गइसकेपछि के हुन्छ त? Would have plus V3 हुन्छ। Would have plus V3। हेर्नु त, if I had studied well, I would have passed the exam. यदि मैले राम्रोसँग पढ्न सकेको भए, पढेको भए म इक्जाममा पास हुन्थेँ। मैले राम्रो पढ्दा नि पढिनँ, पास पनि भइनँ, फेल भएँ, पढिनँ, पढ्या भए पास हुन्थेँ भन्न खोजेको है। अब अर्को एउटा इक्जाम्पल हेरौँ। जस्तै if it had rained yesterday, हेर्नु है, मैले if it had rained भनेको, ह्याड रेन्ड भनेको पास्ट पर्फेक्ट होइन त? ह्याड प्लस V3। हेर्नु त, यी ह्याड रेन्ड यस्टरडे, यदि हिजो पानी परेको भए अब हामी के गर्थ्यौँ त भन्दा we would have stayed home. If it had rained yesterday, यदि हिजो पानी परेको भए we would have stayed home, हामी घरमै बस्ने थियौँ। पानी पनि परेन, घरमा पनि बसिएन। यदि परेको भए चाहिँ घरमा बस्ने थियौँ। यहाँ हेर्नु त, यी मैले यहाँ यी अघि मोडल क्वेसन देखाएँ नि, if he के हुन्छ त अब यहाँ? If he had studied भनेको थिएँ नि मैले, ह्याड स्टडिड भनेको याक्कै यही हो। If he had studied harder, he would have passed. अब यहाँ यी हामीले वुड have देख्ने बित्तिकै इक्जाममा यसरी आउँछ नि त। अब हामीले यहाँ वुड have देख्ने बित्तिकै ए यसमा यहाँ अगाडि पछाडि वुड have आउने बित्तिकै अगाडि के हुने रहेछ त? Had plus V3, past perfect हुने रहेछ। अब ह्याड प्लस V3 अरू कुनमा छ त? अरू उसमा त छैन ह्याड प्लस V3। यसमा चाहिँ ह्याड ह्याड प्लस स्टडिड भनेको V3 हो। अनि यसलाई सर्लक्क हामीले यहाँ ल्याएर राख्छौँ, राख्नुपर्छ। अब हाम्रो होइन त पछाडि वुड have आउने बित्तिकै अब यो हाम्रो यस्तो दिएको थिएन भने हामीले यहाँ यी ह्याड प्लस V3 ल्याउनु पर्थ्यो होइन, यहाँ राखेर होइन if had rained, had rained यी हामीले यी यसरी ल्याउनु पर्थ्यो क्या, ल्याइन्थ्यो हामीले यसरी। भनाइको मतलब तपाईँहरूले बुझ्नुभयो नि होइन त। अनरियल पास्ट र इम्पोसिबल पास्ट दुइटै पास्ट पास्ट हुन्छ, पास्ट पर्फेक्ट हुन्छ यता अगाडि, पछाडि वुड have plus V3 हुन्छ। अब हामीलाई अगाडि खाली राखेर पछाडि वुड have दिएको छ भने अगाडि ह्याड प्लस V3 भएको हामीले त्यो चोइस खोज्नु पर्यो, चोइस गर्नु पर्यो होइन। अनि अगाडि पास्ट पर्फेक्ट छ, ह्याड प्लस V3 दिएको छ भने पछाडि वुड have भएको खोज्नु पर्यो हामीले यसमा है। ल तपाईँहरूले अब यति तिनवटा चारवटा टाइप्स पढ्नु होइन। अब यिनीहरूलाई समग्रमा एकै ठाउँमा म सिकाउँछु है। अब एकै ठाउँमा सिकाउँदाखेरि चाहिँ के हुन्छ त भन्दा जिरो टाइपमा हामीले के सिकेको थियौँ? जिरो टाइपमा हामीले के सिकेको थियौँ भन्दा एकतिर इफ हुन्छ, इफ त सबैमा भइहाल्छ होइन। If plus simple past, sorry simple present, simple present, अनि यता पनि के हुन्छ त सिम्पल प्रेजेन्टै हुन्छ जिरो टाइपमा है। जिरो टाइपमा यता सिम्पल प्रेजेन्ट, यता पनि सिम्पल प्रेजेन्ट है। अब त्यस पछाडि टाइप वानमा के थियो त हाम्रो? टाइप वानमा के थियो? यता simple present, if plus simple present थियो भने यता गइसकेपछि के हुन्थ्यो त हाम्रो? Will plus verb one हुन्थ्यो होइन त। अब टाइप टूमा के थियो त? If plus simple past है, if plus past simple अथवा सिम्पल पास्ट, अनि उता गइसकेपछि हाम्रो के हुन्थ्यो त भन्दाखेरि वुड प्लस भर्ब वानको प्रयोग हुन्थ्यो। अनि त्यस पछाडि टाइप थ्रीमा के थियो? यता if plus past perfect, past perfect, अनि यता गइसकेपछि वुड have plus verb थ्रीको प्रयोग गर्यौँ हामीले। यति तपाईँहरूले बुझ्नु पर्यो, यति त हो फर्मुला। यति फर्मुला बुझिसकेपछि त यस्ता क्वेसन त जति आए पनि तपाईँहरूले मिलाइहाल्नुहुन्छ होइन त, हो नि। ल अब तपाईँहरूलाई म मोडल क्वेसन, अरू थप मोडल क्वेसन सिकाउँछु, अनि त्यसबाट पनि मजाले बुझ्नुहुन्छ है तपाईँहरूले। ल अब हाम्रो टाइप 1 तरिकाको मोडल क्वेसन त तपाईँहरूले यहाँ हेर्नुभयो, मैले पनि अघि पनि भने, बुझाइसकेँ मैले यहाँ होइन। अब यहाँ यो कुन अनुसार छ त? If I were you I would not do it भनेको छ नि, यो के कुन टाइप अनुसारको छ त? यो भनेको टाइप कुन अनुसार छ त? टाइप 2 अनुसार छैन यो। यहाँ के छ त? If plus के छ त? पास्ट, सिम्पल पास्ट छ होइन त, सिम्पल पास्ट होइन, if plus simple past छ यता, अनि यता गएपछि के छ त? वुड प्लस भर्ब वान छ, वुड प्लस भर्ब वान, यो नट त नेगेटिभ भएर आएको हो, भर्ब वान, do भनेको भर्ब वान होइन त, हो। अब हाम्रो यहाँ if it rains tomorrow छ नि, यो कुन अनुसार छ त? It rains tomorrow we will go to. अब यो भनेको के छ त? टाइप 1 अनुसार छ। टाइप 1 अनुसार चाहिँ कसरी भयो त भन्दाखेरि if it rains भनेको simple past, simple present, simple, यता सिम्पल प्रेजेन्ट हुने बित्तिकै यता के हुन्छ त हाम्रो? Will plus verb one हुन्छ, will plus verb one. हेर्नु त, it rains tomorrow के छ त? We will go to the park, यी will plus verb one आएन, will plus verb one. यी हेर्नु त यी। अब यो नम्बर 3 मा के छ त? If he, अब हामीले के भन्थ्यो? ह्याड स्टडिड होइन, यो भनेको टाइप 3, टाइप 3 होइन त यो। If he had studied भनेको के भयो त? पास्ट पर्फेक्ट, पास्ट पर्फेक्ट है। If If plus past perfect आयो अगाडि, यता पछाडि गएपछि के भयो त? Would have plus V3, he would have passed, होइन त? हो, पास्ट है। ट्याक्कै यो फर्मुलामा छ, तपाईहरुले यति बुझ्नु पर्यो। यो चाहिँ टाइप 1 अनुसारको क्वेसन हो है, मोडल क्वेसन। अब तपाईहरुलाई टाइप 2 अनुसारको मोडल क्वेसन सिकाउँछु म है। टाइप 2 अनुसार मोडल क्वेसन एक्जाममा यसरी आएको हुन्छ अनि हामीले चाहिँ यसलाई चाहिँ कन्डिसनल बनाउनु पर्ने हुन्छ क्या। यो चाहिँ सिम्पल सेन्टेन्स हो। हेर्नु त, I am not rich, I can't buy a car. अब यसले के भनेको छ त? I am not rich, म धनी छैन, अनि I can't buy a car, म कार किन्न सक्दिनँ। यदि म धनी भएको भए त म कार किन्न सक्थेँ, होइन त? हो। अब हामीले त्यो भन्नुपर्ने हुन्छ कि यसलाई कन्डिसनल बनाउनु पर्ने हुन्छ के। अब हामीले यसलाई बनाउँदाखेरि चाहिँ के गर्नु पर्यो त? If I were rich, if I were rich भनिसकेपछि यदि म धनी भएको भए भनिसकेपछि अब यो कुन कुन टाइपमा भयो त भन्दा सिम्पल पास्ट आयो। यता सिम्पल पास्ट आइसकेपछि अब हामीले यता चाहिँ के गर्नु पर्यो त? वुड प्लस भी वानको प्रयोग गर्नु पर्यो। WOULD, would plus verb वानको प्रयोग गर्नु पर्यो। If I were rich, यदि म धनी भएको भए, यताको काम सकियो। I can't buy a car, मैले कार किन्न सक्दिनँ थिएँ। अब यता चाहिँ के हुन्छ त? धनीको भए त म कार किन्न सक्थेँ भन्नु पर्यो भने अब हामीले कसरी पढ्नु पर्यो त? I would buy a car भन्नु पर्यो कि। I would buy a car. If I were rich, I would buy a car. यदि म धनी भएको भए म कार किन्थेँ भन्यो। अब अर्को सेन्टेन्सले के भन्यो? He didn't come, ऊ आएन, ऊ आएन, अनि we didn't meet him, हामी चाहिँ के गर्न सकेनौँ त? भेटेनौँ, हामी भेट भएनौँ भनेको। यदि ऊ आएको भए त हाम्रो भेट हुन्थ्यो नि त। यदि ऊ आएको भए, अब हामीले भन्नु पर्यो यदि ऊ आएको भए भन्नु पर्यो भने यदि भनेको if अब को आएको भए? ऊ आएको भए, he के गरेको भए? आएको भए, had come, came, come, come, V3 भनेको पनि कमै हुन्छ हैन। If he had come, यदि ऊ आएको भए अब हाम्रो के हुन्थ्यो त? भेट हुन्थ्यो भन्दाखेरि के हुन्थ्यो त? We would have, अब V3 लगाउनु पर्यो। मिटको V3 के हो? मेट, मेट होइन त V3। We would have met him, हामी उसलाई चाहिँ के गर्न सक्थ्यौँ, के गर्थ्यौँ त? भेट्ने थियौँ, भेट्थ्यौँ यदि ऊ आएको भए। If he had come, we would have met him, यदि ऊ आएको भए हामी उसलाई भेट्थ्यौँ। हेर्नु त यी, अब यसरी पनि क्वेसन दिएको हुन्छ। He didn't come, ऊ आएन, we didn't meet him, हामीले उसलाई भेटेनौँ। अब यसैलाई हामीले कन्डिसनल बनाउँदा ऊ आएको भए, if he had come, आएको भए, we के गर्थ्यौँ त? We would have met भनेर हामीले लेख्नुपर्ने हुन्छ। यसरी पनि क्वेसन आउँछ, यसरी पनि क्वेसन आउँछ है। टाइप 2 वटा क्वेसन आउँछ। तपाईले जसरी आए पनि आफूले बनाउन सक्नु पर्यो। त्यो फर्मुला आयो भने तपाईहरुले बनाउन सक्नुहुन्छ। फर्मुला राम्रोसँग बुझ्नु होला है त। ओके, अब तपाईहरुलाई म दुईवटा होमवर्क दिन्छु अनि आजको क्लास सक्छु है। होमवर्क है। अब हामीले होमवर्क दुईटा गर्नु पर्यो। If you heat ice, यदि आइसलाई पगाल्यो भने, यो ध्रुव सत्य कुरा होइन। अब के हुन्छ त? It melt, यो पग्लिन्छ। पगाल्यो भने पग्लिन्छ नि, कन्फर्म पग्लिन्छ। अब हामीले यहाँ के गर्नु त? इट के लेख्नु पर्ने हो, यसलाई के बनाउनु पर्ने हो त्यो बनाउनु। अनि दुई नम्बरमा if he had work hard, had plus V3 छ, हेर्नु है। If he had work hard, यदि उसले चाहिँ राम्रो मेहनत गरेको भए, कडा परिश्रम गरेको भए, he pass the exam. अब के हुन्छ त? मैले अघि सिकाएको थिएँ नि टाइप 3, टाइप 3 मा के सिकाएको थिएँ? पछाडि अगाडि ह्याड प्लस V3 आइसकेपछि पछाडि के हुन्छ त? वुड have plus V3 हुन्छ। यदि तपाईहरुले जान्नुपर्छ, यो तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। Okay, how was the today's class?
If you find this class helpful, don't forget to like, comment, share, and also don't forget to subscribe our YouTube channel. So now I'm going to leave from this class. Have a wonderful day. Bye bye. Keep learning, keep supporting and keep growing. Thank you so much.